यति बेला एउटा बिग क्वेसन के आइरहेको छ नेपाली क्रिकेटमा भने सन्दीप लामिछाने जुन युके टुरमा रहेका छन् अहिले नेपाली राष्ट्रिय क्रिकेट टिम, उनले जम्मा दुई खेल भइसक्दा पनि किन अहिलेसम्म खेलेका छैनन्? किन उनलाई मौका नदिएको हो या उनलाई नयाँ खेलाडीहरूलाई मौका दिएको हो, के हो आखिर भन्ने एउटा प्रश्न रहेको छ। के सन्दीप लामिछानेको फर्मकै कारणले गर्दाखेरि उनलाई यस टुर्नामेन्टमा पनि खेल्न नदिएको हो? यदि फर्मको कारणले गर्दा हो भने उनले मौका त पक्कै पनि पाउनुपर्छ, उनी इन फर्ममा आउनुपर्ने एउटा मौका त रहन्छ उनको लागि, किनभने स्कटल्यान्ड सिरिजमा, नेदरल्यान्ड सिरिजमा सन्दीप लामिछाने पक्कै पनि प्लेइङ इलेभेनमा पहिलो खेल दोस्रो खेलमा हुने नै छ। त्यस पश्चात उनको फर्म रहेन भने हुनसक्छ उनलाई परिवर्तन गरेको हुन सक्ने सम्भावना रहेको छ। तर किन के सन्दीप लामिछानेले आफै खेल्न नखोजेका हुन् या उनलाई मौका नदिएको? यदि मौका नदिएको हो भने यो एकदम सरासर गलत रहेको छ, किनभने उनले मौका पाउनुपर्छ, किनभने यस प्लेइङ इलेभेनको सेटमा सन्दीप लामिछाने हुनेछन्, 100% हुनेछन्, त्यो कुनै डाउटै रहेको छैन। र यदि उनले आफै खेल्दिन भनेको हो भने यो पनि एउटा गलत निर्णय उनले गरेका छन्। उनी हालै क्यानको सेन्ट्रल कन्ट्र्याक्टबाट पनि बाहिरिएका छन् र के के कुराहरू आएका छन् भने क्यानले चाहिँ उनी बाहिरिएपछि उनलाई त्यहाँ चाहिँ खेल्ने मौका नदिएको हो भन्ने कुराहरू पनि आएको छ। यो चाहिँ एकदम सरासर गलत हो, किनभने क्यानले कहिले पनि जुन एउटा क्याम्पमा गइसकेको खेलाडी रहेको छ उसलाई नखेल, यसलाई नदे भन्ने चाहिँ कुरा आउँदैन र यो चाहिँ एकदमै सरासर गलत रहेको छ। हुनसक्छ कोचले नयाँ खेलाडीहरूलाई मौका दिएको हुनसक्छ या हुनसक्छ सन्दीप लामिछानेलाई रिजर्भ राखेको पनि हुनसक्छ, किनभने नेपालको मुख्य बलर सन्दीप लामिछाने नै रहेका छन् र यसैको लागि जुन एउटा फर्दर प्लान छ स्कटल्यान्ड र नेदरल्यान्ड विरुद्ध एउटा टिम प्लान रहन्छ, त्यसमा चाहिँ सन्दीप लामिछानेलाई चाहिँ एज अ रिजर्भ राख्ने र पछि उनलाई एकैचोटि खेलमा ल्याएर मैदानमा ल्याएर जुन एउटा स्ट्राटेजिक छ प्लान छ त्यसलाई चाहिँ एक्जिक्युट गर्ने भन्ने खालको पनि हुनसक्छ। तर अब यो कुरा के हो भन्ने कुरा चाहिँ अहिलेसम्म थाहा छैन। हुनसक्छ अबको खेलमा उनलाई मौका दिइनेछ, किनभने अहिले जुन खेलिरहेका खेलाडीहरू छन् उनीहरूलाई चाहिँ हेरौँ कस्तो गर्छन् भन्ने हिसाबले पनि सन्दीप लामिछानेले मौका नपाएको हुनसक्छ। सन्दीप लामिछानेले आफैले एक दुई खेल नयाँ खेलाडीहरूलाई मौका दिनुहोस्, त्यस पश्चात चाहिँ म पनि खेल्छु भन्ने खालको धारणा राखेर चाहिँ उनी रिजर्भ बसेको पनि हुनसक्छ, या एउटा गेम प्लान, एउटा टिम प्लान पनि हुनसक्छ कि सन्दीप लामिछानेलाई चाहिँ डाइरेक्ट स्कटल्यान्ड र नेदरल्यान्डसँगै खेलाउने र जुन एउटा प्लान छ त्यसलाई चाहिँ एक्जिक्युट गराउने भन्ने खालको हिसाबले पनि उनलाई कोचले, कप्तानले र टिम म्यानेजमेन्टले त्यो हिसाबले राखेको पनि हुनसक्छ। तर जसरी राखे पनि सन्दीप लामिछाने चाहिँ फर्ममा आउन एकदमै जरुरी छ, उनी खेल्न एकदमै जरुरी छ र उनले मौका यदि पाएको होइनन् भने उनले अब हुने खेलमा मौका पनि पाउनुपर्छ र यदि उनले खेलेका होइनन् आफै भने पनि उनले खेल्नुपर्छ, किनभने उनी आउट अफ फर्म चलिरहेका छन् यति बेला र उनी नेपाली क्रिकेटको लागि फर्ममा आउन एकदमै धेरै जरुरी रहेको छ। सन्दीप लामिछाने भनेको स्कटल्यान्ड र नेदरल्यान्ड विरुद्ध यदि जित हासिल गर्नु छ भने उनको पर्फर्मेन्स आउन एकदमै धेरै जरुरी छ। तपाईहरुलाई यस विषयमा के लाग्छ, किन सन्दीप लामिछाने चाहिँ दुई खेल भइसक्दा पनि खेलेका छैनन् जस्तो लाग्छ र के यो एउटा क्यानको अथवा भनौँ नेपाली क्रिकेट टिमको कोचको कप्तानको प्लान हुन सक्छ उनलाई डाइरेक्ट चाहिँ खेलमा लिएर आउने र त्यो एउटा प्लानलाई एक्जिक्युट गर्ने, अथवा सन्दीप लामिछानेले आफै नखेलेको हुन सक्छ? के लाग्छ आफ्नो प्रतिक्रिया राख्नुहोला। र सन्दीप लामिछानेले यस युके टुरका खेलहरूमा खेल्नुपर्छ या पर्दैन, उनले गल्ती गरिरहेका छन् या के छ भन्ने जस्तो लाग्छ, आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।